सम्पूर्णमा नमस्कार। आज हामी हाम्रो निहोन नो मिनान नो N5 को चाहिँ 15 लेसनको ग्रामर पढ्दैछौँ। यो 15 लेसनको ग्रामर तपाईहरुले पढ्नुभन्दा पहिला तपाईहरु 14 लेसन यदि पढ्नु भएको छैन अथवा 14 लेसनको भिडियो चाहिँ हेर्नु भएको छैन भने कृपया तपाईलाई यो गाह्रो हुन्छ। तपाईले यो भिडियो यहीँ स्टप गरेर 14 लेसनको भिडियो पहिला हेरेर हैन, 14 लेसनमा कसरी चाहिँ हामी ग्रुप विभाजन गर्ने, कसरी ग्रुप कुन ग्रुपमा पर्छ, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप, third ग्रुपमा भर्बहरू कसरी पर्छन् त्यो ग्रुपमा भनेर चाहिँ छुट्याउन सिकेर मात्रै के गर्नुहोस्, 15 लेसन चाहिँ सुरु गर्नुहोला। होइन सिधै तपाईँ 15 लेसन हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्न है, त्यो भएर 14 लेसन पहिला हेर्नुहोला। हामी एक नम्बरमा के पढ्छौँ भन्दा भबको तेफम प्लस मो इ देशका है, यस्तो गर्न सक्छु, यस्तो गरे पनि हुन्छ भन्ने खालको कुरा पढ्छौँ। यस्तो गर्न सक्छु भनेर लास्टमा का आयो भने के हुन्छ, क्वेसन गरेको हुन्छ नि त, यस्तो गर्न सक्छु, जस्तो यहाँ बस्न सक्छु हैन, त्यहाँ कार रोक्न सक्छु भन्ने जस्ता कुराहरू हामी फर्स्टमा पढ्छौँ। भने सेकेन्डमा हामी के पढ्छौँ भन्दा भबको तेफम वा इकेमासेन भनेको मनाही छ, यस्तो गर्नु हुँदैन है, यहाँ चाहिँ के नगर्नुहोस्, यहाँ नबस्नुहोस् हो, यहाँ चुरोट नखानुहोस्, यहाँ गाडी नरोक्नुहोस् भन्ने जस्ता कुराहरू चाहिँ दुई नम्बरमा पर्छ। भने तिन नम्बरमा भबको तेफम प्लस इमास भन्ने कुरा 14 लेसनमा पनि पढेको हो। जस्तो गोहानो ताबे तेइमास, भात चाहिँ खाँदैछौँ हैन, अनि देनवा ओ खाके तेइमास, फोनमा चाहिँ के गर्दैछौँ, बोल्दैछौँ है, नेतेइमास है, सुत्दैछौँ भन्ने खालका कुराहरू चाहिँ यो हामी 14 लेसनमा पढेका थियौँ। भने यहाँनिर के हुन्छ भने नि 14 लेसनभन्दा फरक हुन्छ। 14 लेसनभन्दा के हुन्छ, हामी फरक कुरा पढ्छौँ। हुन त त्यही हो, तर अर्थ चाहिँ के हुन्छ, फरक लाग्छ। जस्तो यसमा ह्याबिचुअल कुराहरू, तपाईँको ह्याबिटहरू भएको कुरा र विगतमा गरेको कुरा तर अहिले पनि कन्टिन्यू छ भने त्यस्ता कुराहरू चाहिँ यसमा पर्छ। जस्तै काठमाडौँमा बसिरहेको छु नि त होइन, काठमाडौँ नि सुन्दैमास भन्न सकिन्छ, काठमाडौँमा बसिरहेको छु। जस्तो जापानमा तपाईँको कोही साथीहरू हुनुहुन्छ, तपाईँहरू जापानमा हुनुहुन्छ भने नि निहोन नि सुन्दैमास, जापानमा चाहिँ बसिराखेको छु भन्ने कुरा कन्टिन्यू खालको कुराहरू हुन्छ है। र ह्याबिचुअल कुराहरू हिजो पनि थियो आज पनि छ भन्ने खालका कुराहरू केमा हुन्छ, भबको तेफम प्लस इमासमा हुन्छ है। कन्टिन्यू यस्तो यस्तो गरिरहेको छु भन्ने हुन्छ। तर यसमा एउटा केकोन भन्ने हुन्छ है, केकोन सितेइमास भन्यो भने म म्यारिड हो भन्ने कुरा मात्रै अर्थ लाग्छ, त्यो म पछाडि चाहिँ एक्सप्लेन गरिदिनेछु है। अब अर्को के हुन्छ भन्दा नाउन अनि त्यसपछि तपाईँको प्लेस नि भब है। जस्तो यहाँ नाउन भयो भने यसलाई चाहिँ कसरी हामी पढ्न सकिन्छ, जस्तो नाउन प्लेस नि अनि भब हुन्छ, त्यसपछि नाउन वान प्लेस नि अनि नाउन टू, त्यसपछि अब्जेक्ट है त, त्यसपछि लास्टमा के हुन्छ भब। यसको तरिका फेरि मैले तपाईँहरूलाई के गर्नेछु अहिले डिटेलमा इचिबान निवान सानमान योनमान हामीले चाहिँ फेरि डिटेलमा पढ्नेछौँ। जस्तो यसको एक नम्बरमा के छ भन्दा एक नम्बरको मैले यहाँनिर अब हामी डिटेलमा पढ्छौँ है त। एक नम्बर टपिकमा, एक नम्बर टपिकमा भबको तेफम प्लस मो इ देशका भनेर हामी क्वेसन गर्न सक्छौँ। लास्टमा का आयो भने क्वेसन सोधेको हुन्छ, तपाईँहरूलाई थाहा छ है। भबको तेफममा लैजाने, त्यसपछि मो इ देशका भन्यो भने यस्तो यस्तो गर्न सक्छु भनेर भनिन्छ। जस्तो कसैसँग अनुमति माग्नु पर्यो भने त्यहाँ कुनै पनि कार्य गर्नको लागि अनुमति माग्नु परेमा भबको तेफम प्लस मो इ देशका को प्रयोग गरिन्छ। कसैसँग अनुमति माग्नु पर्यो, जस्तो त्यहाँ खाली ठाउँ देखेँ, साइडमा कोही हुनुहुन्छ, अब म के भन्नु पर्यो, को को नि सुवात्ते मो इ देशका भनेर हामी क्वेसन सोध्न सकिन्छ है। त्यस्तै चाहिँ क्वेसन सोध्नु पर्यो। जस्तो यहाँ रेईमा हेर्नु त पासोकोन ओ चुखाते मो इ देशका। अब यो चुखाते कसरी आएको, पासोकोन भन्ने थाहा छ तपाईँलाई, कम्प्युटर होइन, ओ भनेको पार्टिकल हो। अब भबको तेफम प्लस मो इ देशका अर्थ के हो, न पनि सक्छु अथवा ए पनि हुन्छ भन्ने हो नि त। अब यहाँनिर के चुखाते कसरी आयो भन्दा चुखा इ मासबाट आएको चुखाते है त। यो तपाईँले 14 लेसन हेर्नु होला। चुखाई मास कसरी चुखाते भयो भन्दा मासभन्दा अगाडि के छ, इ छ नि त, इ आयो भने के हुन्छ, सानो चुर ते लेखिन्छ भन्ने कुरा हामी पढिसकेछौँ हिजो होइन 14 लेसनमा। भने इचिरी आयो सानो चुर ते मिनिबिन दे कि इते गि इदे सी सीते भन्ने कुरा हामी पढेका हौँ। त्यही भएर मासभन्दा अगाडि के आयो, ई आयो, ई आइसकेपछि के हुने भयो? चुखाते प्रयोग गरेर, भबको ते फर्म भनेको के हो? ए र हो नि त। अब यहाँ भबको ते फर्म प्लस मो ई देशका भन्यो भने ए पनि हुन्छ अथवा नसक्छु भन्ने कुरा। अब यहाँ पासकोन ओ कम्प्युटर चाहिँ चुखाते मो ई देशका प्रयोग गरे पनि हुन्छ अथवा चुखाते मो ई देशका प्रयोग गर्न सक्छु भन्ने यसको अर्थ हुन्छ। इक्जाम्पलकै क्रममा छौँ। भबको ते फर्म प्लस मो ई देशका भनेको पर्मिसन हैन, अनुमति माग्ने कुरा हो नि त, पर्मिसन लिने कुरा है त। आफूले हामीले कसैलाई यस्तो गर्न सक्छु भनेर चाहिँ पर्मिसन लिने कुरा हो। अनि अर्को एउटा अर्डर दिने कुरा पनि, लास्टमा का आएन भने यस्तो गर्नुहोस् है, म ई देश भन्यो भने यस्तो गर्न सक्नुहुन्छ, यस्तो गर्नुहोस् भनेर एउटा अर्डर दिने कुरा पनि हो है। यस्तो यस्तो गर्न सक्छु भनेर चाहिँ पर्मिसन लिने कुरा है। जस्तै यो भबको ते फर्म प्लस मो ई देशका भनेको के हो भन्दा हामीले पर्मिसन के गर्न लिन सक्छु, यस्तो यस्तो गर्न सक्छु अथवा ए पनि यस्तो यस्तो गरे पनि हुन्छ भन्ने कुरा है। हामीले पर्मिसन के गर्ने हो, यो लिने कुरा हो। हामीले कसैलाई सोधेर यस्तो गर्न सक्छु भनेर लिने कुरा। अब हेर्नु त इक्जाम्पलमा के छ भन्दा रेईमा के छ भन्दा कोकोनी, तपाईँले खाली ठाउँ देख्नुभयो, त्यहाँ मान्छेहरू कतै हुनुहुन्छ है, खाली ठाउँमा गएर झ्याप्पै बस्न त मिलेन। अब हेर्नु कोकोनी, अब त्यो ठाउँमा यहाँ कोको भनेको यहाँ होइन। अब सुवारी मास, सुवारी मासको के हुन्छ ते फर्म भन्नु त, सुवारी मासको, सुवारी मास कुन ग्रुप हो? री आएपछि मासभन्दा अगाडि री छ भनेपछि यो कुन ग्रुप हुन्छ? फर्स्ट ग्रुप हुन्छ। इचिरी आयो भने हामी के लेखिन्छ? सानो चुरी। ई चाहिने आइसक्यो है, मासभन्दा अगाडि ई आयो नि त हाम्रो है, यो ई आएपछि फर्स्ट ग्रुप भयो। फर्स्ट ग्रुप भएपछि के गरिदिन्छ? इचिरी आयो भने हेर्नु त यहाँ इचिरी, इचिरी आयो भने के थपिन्छ? सानो चुरा ते लेख्ने है त। अनि मी नि बी आयो भने हुन्दे गर्ने भनेर हामीले पढेको थियौँ नि त। त्यही अब यहाँनिर ई आयो है, ई आएपछि के हुन्छ अब यहाँ हेर्नु त, अब यसको सुवाते है त, सुवाते। अब के थप्ने यसमा? मो इ ई देशका, सुवाते मो इ ई देशका थपिनु भयो भने के हुन्छ? कोकोनी यहाँ सुवाते मो इ ई देशका, यहाँ बस्न सक्छु अथवा बसे पनि हुन्छ भनेर सोधेको है त। यहाँनिर कोकोनी सुवाते मो इ देशका बस्न सक्छु भनेर सोधेको है। अब त्यस पछाडि अब अर्को इक्जाम्पलमा यहाँ बरु पेन they, हामी कुनै पनि साधनबाट केही काम भयो भने के पार्टिकल लाग्छौँ? दे लाइन्छ भनेर चाहिँ भनेको हो नि त। त्यही भएर बरु पेन they, बरु पेन भनेको बल पेनले है, बल पेनद्वारा होइन, खाकीमा छ नि त होइन। अब यसलाई ते फर्ममा लैजानु पर्यो। बरु पेन they खाकीमास भनेको कुन ग्रुप हो? कुन ग्रुप हो? फर्स्ट ग्रुप हो। ज्यौजु देशने मिन्नासन है। फर्स्ट ग्रुप के आयो भने के हुन्छ? इते। अनि यसैमा फेरि गी आयो भने के हुन्छ भन्दा इदे भन्ने कुरा हामीले पढेको नि त, बिर्सिनु भएन है। अब के आयो भने के हुन्छ यहाँनिर नि त? इते, मासभन्दा अगाडि के आएको छ नि त। अब यहाँ खा अनि यो ल्याएर राखिदिनुहोस् इते, खाइते। बरु पेन they खाइते मो इ देशका, मो इ देशका है, बल पेनले लेखे पनि हुन्छ है त भनेर सोध्न सकिन्छ। अब यसमा के रहेछ भन्दा भबलाई हामीले के गर्न ते फर्ममा चाहिँ कन्भर्ट गर्न जरुरी छ। ते फर्म नजानिकन हामी केही पनि जान्दैनौँ। यो पनि हामी जानेकै हो। यो ते फर्म प्लस मो इ देशका ए पनि हुन्छ भने त सजिलै छ नि त। तर यसमा गाह्रो के छ? भबलाई ते फर्ममा कुन भब चाहिँ कुन ग्रुपमा पर्छ र त्यसलाई कसरी चाहिँ ते फर्ममा परिवर्तन गर्ने भन्ने कुरा गाह्रो छ। अब यसको अर्थ के हुनुभयो? बरु पेनले खाइते, अब खाए कि मासलाई हामीले यतातिर चेन्ज गऱ्यौँ ते फर्ममा, खाइते मो यी देशका लेखे पनि हुन्छ भन्ने कुरा गऱ्यौँ है। अनि अर्को कोको दे ताबाको भनेको चुरोट होइन। कोको दे ताबाको हो, ताबाकोसँग के हुन्छ? सुई मास हुन्छ नि त चुरोट खानु है। सुई मास भनेपछि कोको दे ताबाको ओ, ओ यहाँनिर ओ पार्टिकल लाग्छ है त। एक्सन, यहाँ केही एक्सन भइरहेको छ नि त। सुई मास के हुन्छ? सुई मास कुन ग्रुप हो? गुड, फर्स्ट ग्रुप हो। किन फर्स्ट ग्रुप हो? ई आएछ नि त मासभन्दा अगाडि होइन। अनि ई आयो भने हामी के लाउँछौँ? सानो चुरो ते लाउँछौँ। अब यहाँ के भयो? सुत्ते अनि मो ई देशका प्लस मो इ इ देशका है। कोकोदे यहाँ हैन, यहाँ ताबाको सुत्ते मो इ देशका, यहाँ चुरोट पिए पनि हुन्छ हैन, पिउन सकिन्छ, पिउन सक्छु भनेर चाहिँ यसले चाहिँ भन्यो। अब यहाँ त खारीमा छ नि त हैन, खारीमास कुन ग्रुप हो? फर्स्ट ग्रुप हो हैन, यो अपवादको शब्द हो, मैले भनिसकेको थिएँ। लास्टमा इचिरी, मिनिबी, किगिसी अथवा ई साउन्ड आए तापनि फर्स्ट ग्रुपमा नबसेर सेकेन्ड ग्रुपमा गएका भवहरू हुन् हैन। 8-9 वटा कति छ, म 14 लेसनमा भनिदिएको छु, 14 लेसन तपाईँहरूले रिपिट गरेर हेर्न सक्नुहुन्छ। यदि सेकेन्ड हो भने त्यो फर्ममा परिवर्तन गर्ने रुल के हो? सिधै मासलाई कट गरेर ते राख्ने हो। अब यहाँ खारी ते अनि मो इ देशका, मो इ देशका हुने भयो है। अब के हुने भयो? अब यहाँ अगाडि तपाईँहरूले जे राखे पनि हुन्छ नाउन एउटा कुनै है। होन ओ खारिते मो इ देशका, किताब सापट लिए पनि हुन्छ। अनि त्यसपछि ओखाने ओ खारिते मो इ देशका, पैसा सापट लिए पनि हुन्छ है। कुरुमा ओ खारिते मो इ देशका, कार सापट लिए पनि हुन्छ अथवा लिन सक्छु। यिनी कुराहरू सबै हामीले के गरेको, अरूसँग पर्मिसन मागेको हो। यस्तो गर्न सक्छु, यस्तो गर्न सक्छु भनेर है त। अब यसमा हामी अब किताबमा जति पनि धेरै यस्ता वर्डहरू छन् तपाईँहरूले रेन्स्यु गर्नुहोला, किताबमा कापीमा सारेर प्र्याक्टिस गर्नुभयो भने अझ बुझ्नुहुन्छ। अब हामी त्यो क्वेसन मात्रै सोध्यौँ, यस्तो गर्न सक्नुहुन्छ, यस्तो गर्न सक्छु, यस्तो गर्न सक्छु भनेर भन्यौँ। पर्मिसन दिनेवाला मान्छेले पर्मिसन दिनुहुन्छ कि हुँदैन हामीलाई थाहा हुँदैन नि त, हामीले सोधेको कुरा। अब उहाँले चाहिँ यदि पर्मिसन दिनुभयो अथवा तपाईँलाई पनि कसैले यसरी सोध्यो भने तपाईँले ओके ल, जस्तो यहाँ त कोको दे ताबाको सुत्ते मो यी देशका, यहाँ चाहिँ चुरोट खान सक्छु अथवा खाए पनि हुन्छ भनेर भन्नु पर्यो भने कसैले तपाईँलाई सोध्यो यो भनेर भने के भन्नुहुन्छ तपाईँले हैन, खाने ठाउँमा रहेछ भने हाई दौजो भनेर चाहिँ पर्मिसन दिने। हामीले यो क्वेसनहरू कसरी उहाँहरूसँग कसरी पर्मिसन माग्ने त भनेर चाहिँ त पढ्यौँ। अब यहाँनिर सुवात्ते मो यी देशका भनेर बस, सुवात्ते मो यी देशका भनेर हामीले पढ्यौँ हैन। यहाँ बस्न सक्छु, बसे पनि हुन्छ भनेर सोध्यौँ। यदि हाई भनेर पोजिटिभमा एन्सर दियो भने चाहिँ हाई दौजो हैन, हाई दौजो बस्न सक्नुहुन्छ भनेको भयो है। अर्को चाहिँ एन्सर दिने तरिका के हो भन्दा ए यी देशो भइहाल्छ नि, हुन्छ भनेको है त। जस्तो अब यो हरेक कुराको एन्सर दिने तरिका पोजिटिभमा एन्सर चाहिँ यसरी दिन सकिन्छ हरेक कुराको। जस्तै कोकोदे ताबाको सुत्ते म यी देशका भनेर चाहिँ सोध्यो भने पनि एन्सर दिने हाई दौजो नै हो। अनि अथवा अर्को चाहिँ ए यी देशो हुन्छ भन्ने चाहिँ यसको हुन्छ भने हामीले पर्मिसन नदिनु पर्यो भने है, यहाँ बस्न सक्नुहुन्न भन्यो भने नलेख्नुहोस् हैन, यो प्रयोग नगर्नुहोस् भनेर भन्यो भने र कसरी भन्ने त भन्नु पर्यो भने सुमिमासेन, यो यहाँनिर हाई भनेको पोजिटिभ हो नि त, ए भनेको पनि पोजिटिभमै अर्थ लाग्छ नि त, त्यही भएर यहाँ सुरुमै सुमिमासेन सेवत्तो भन्दा बित्तिकै उसले यहाँनिर असम्भव छ हैन, यहाँनिर नेगेटिभ छ भन्ने कुरा बुझिन्छ। अथवा इए अनि हामी अब पढ्नेछौँ इकेमासेन भनेको सक्नुहुन्न, नगर्नुहोस्, दामे है त, इकेमासेन भनेको दामेवाला पढ्दैछौँ, यस पछाडिको टपिक त्यही हो, त्यो पनि भन्नु इए इकेमासेन भनेको नगर्नुहोस् दामे भनेर भनेको है त। अब हामी यसको कन्क्लुजनमा के पढ्यौँ, भवलाई त्यो फर्ममा लैजाने मो यी देशका भनेर भन्यौँ भने के हुन्छ, नसक्छु ए पनि हुन्छ भनेर चाहिँ कसैलाई हामीले के गर्छौँ, क्वेसन सोधेको हुन्छ, रिक्वेस्ट गरेको, हामीले पर्मिसन मागेको हुन्छ कि उहाँहरूबाट है त। अनि उहाँहरूले यदि यसमा एन्सर दिनुभयो भने हाई दौजो है, ते फर्म प्लस मो यी देशका, जस्तो सुवात्ते मो यी देशका है, खाइते मो यी देशका, ताबेते मो यी देशका हैन, ओकिते मो यी देशका, देते मो यी देशका। अब हामीले तपाईँहरूको सेन्सेले गएकोमा तपाईँ ढिलो गर्नुभयो क्लासभित्र आउनु भने बाहिरबाट हामी पढ्दैछौँ नि त, सेन्सेई हाइते मो यी देशका भनेर तपाईँले पढ्नुभएको छ होला होइन, त्यो यहाँनिर आएर बल्ल के भयो, युज भयो है। हाइते मो यी देशका है, क्लासबाट तपाईँ बाहिर जानु पऱ्यो भने देते मो यी देशका भनेर युज गर्नुभएको थियो होला नि त।
देमास भनेको के हो? निस्कनु। हाइरिमास भनेको प्रवेश गर्नुबाट हाइते भवको ते फर्ममा लगेको हो। हाइते मोइ देशका भनेर चाहिँ भनेको है त। यहाँनिर आयो, थाहा पाउनुभयो। यदि तपाईँहरूको सरले के भन्नुहुन्थ्यो त्यति बेला, हाइते मोइ देशका सेन्सेई भनेर तपाईँले क्वेसन सोध्नुभयो भने हाई दौजो भन्नुहुन्थ्यो हो, आउनुहोस् भित्र भनेर भन्नुहुन्थ्यो है। अनि अथवा ए यी देशो, त्यो पनि हुन्छ आउनुहोस् भनेको है त, त्यो भन्नुहुन्थ्यो। तर तपाईँहरूलाई सुमिमासेन च्योत्तो भन्नुहुन्थेन होला है त। यो चाहिँ त्यसमा हाइते मोइ देशका क्लासभित्र आउने कुरामा चाहिँ खासै प्रयोग हुन्न। अब विद्यार्थी पढ्न भनेर आउनुभएको हुन्छ, भित्र चाहिँ नआउनुहोस् भनेर भन्नु त मिल्दैन नि त होइन। त्यो भएर चाहिँ त्यसमा चाहिँ हाइते मोइ देशमा खासै प्रयोग गरिन्न, क्लासभित्र आउनेमा चाहिँ प्रयोग गरिन्न है त। अन्त अरू तपाईँ अफिसमा यताउता जाँदै हुनुहुन्छ भने ता के भन्नुहुन्छ, सिचुरे देशका भनेर नक नक गर्नुहुन्छ नि त, नक गर्नुहुन्छ नि त, त्यो पनि हुन्छ। अनि त्यहाँनिर सुमिमासेन च्योत्तो भन्यो भने अब के बुझ्नु पर्यो, एकछिन तपाईँ भित्र नआउनुहोस् भन्न खोजेको हो भन्ने कुरा बुझ्नु पर्यो है त। अब हामी निभान 2 नम्बर टपिकमा हाम्रो के थियो भन्दा भवको तेफम वाइ केमासेन मनाइ छ है, मनाइ छ अथवा डट डट नहुँदैन है, डट डट नहुन्न, यस्तो गर्नुहुन्न अथवा यहाँनिर मनाइ छ भनेर को कुरा चाहिँ हाम्रो केमा आउँछ, 2 नम्बरमा आउँछ। जस्तो कुनै पनि काम गर्न मनाइ छ है, यहाँ फोटो खिच्न मनाइ छ अथवा फोटो खिच्न चाहिँ पाइँदैन है। केही काम वा कुनै काम, केही काम जुनसुकै भए पनि भयो है, कुनै काम के छ, कुनै पनि ठाउँमा गर्नको लागि निषेध गरिएको छ भने कुन फर्मको युज हुन्छ भन्दा भवको ते फर्म प्लस why केमासेन। जस्तो काहीँ ठाउँमा तपाईँहरू के हुन्छ, जुत्ता लाएर छिर्न मिल्दैन, के प्रयोग गर्ने, भवको ते फर्म प्लस why केमासेन। हेर्नु त, जस्तो इक्जाम्पलमा मैले लेख्दैछु कोको दे है, यहाँ के छ, स्यासिन हो यो तोत्ते वा इकेमासेन है, यहाँ चाहिँ फोटो खिच्न मनाइ छ, फोटो खिच्न हुँदैन। अब तोत्ते कसरी आएको, वा इकेमासेन त सजिलो छ नि हैन, भनेपछि तपाईँको 15 लेसन सजिलो हो नि त, 14 लेसनको कुरा नजानिकन 15 लेसनमा आइन्न। 15 लेसनमा किन सजिलो भन्दा नि वा इकेमासेन थपिदिने हो 15 लेसनमा, यो 14 लेसनमै पढेको कुरा होइन त। तोत्ते भनेको केबाट आएको, तोरी मासबाट आएको नि त, तोरी मासबाट आएको नि त। लास्टमा यहाँ इचिरी मिनिबी आयो भने सानो चुरो ते भनेको होइन, इचिरी लास्टमा इचिरी आयो भने सानो चुरो ते भनेको नि त। त्यो भएर तो रीको ठाउँमा सानो चुरो ते, तोत्ते वा इकेमासेन है। यहाँ के छ, फोटो खिच्न मनाइ छ है। अब कोको दे तात्ते वा इकेमासेन, यहाँ उभिन मनाइ छ है। ताची मास हो नि त, ची आयो भने के हुन्छ, सानो चुरो ते हुन्छ नि त, ताची मास, ताची मास। इची आयो नि त, सानो चुरो ते हुने भयो है त, तात्ते भयो है, तात्ते वा इकेमासेन, यहाँ उभिन मनाइ छ। अब त्यस्तै इक्जाम्पल हेर्नु त, कोको दे आसोन्दे वा इकेमासेन, आसोन्दे वा इकेमासेन, आसोको दे आसोन्दे वा इकेमासेन भनेको के हो, कोको भनेको यहाँ, सोको भनेको त्यहाँ, आसोको भनेको ऊ त्यहाँ खेल्न, आसोन्दे भनेको रमाउन अथवा खेल्न चाहिँ मनाइ छ भन्ने कुरो भयो है। बुझ्नुभएछ। अब यसमा हामी भवको ते फर्म तपाईँहरूले बुझ्नुभएछ भने नि सबै कुरा बुझ्नुहुन्छ। आसोन्दे कसरी आएको, यो आसो बी हो नि त, होइन त, आ सो बी मास बी इचिरी आयो भने सानो चुरो ते, मिनी बी आयो भने न्दे भनेको छ नि त, यो बीको ठाउँमा इ आएर आसोन्दे वा इकेमासे है त, त्यहाँनिर रमाउन अथवा खेल्न चाहिँ मनाइ छ भन्ने कुरा भएको। जस्तै अब यसमा भव जति पनि छन् भवको ते फर्म वा इकेमासेन युज गरेर तपाईँले बनाउन सक्नुहुन्छ है। भवको ते फर्म प्लस इकेमासेन, सुआते वा इकेमासेन, त्यहाँ बस्न मनाइ छ। सिचुदे होइन, कक्षा क्लासमा होइन, तावेते वा इकेमासेन, खान मनाइ छ होइन। केउसिचुदे गोमियो सुते वा इकेमासेन, कक्षा क्लासमा फोहोर फाल्न मनाइ छ होइन। यस्ता कुराहरू तपाईँ धेरै इक्जाम्पल गराउन सक्नुहुन्छ। त्यसपछिको नेक्स्ट टपिक चाहिँ भवको तेफम प्लस इमास हुन्छ है। भवको तेफम प्लस इमास हामीले 14 लेसनमा पनि पढेको हो। जस्तो ताबे तेइमास खाँदैछु, हैन, अनि नन्दैमास पिउँदैछु भन्ने कुरा पढ्यौँ। त्यो चाहिँ के थियो? त्यो चाहिँ कन्टिन्यू थियो। जस्तो अहिले यस्तो यस्तो गरिराखेको छु, बेन्क्यो सितैमास अध्ययन गरिरहेको छु, हैन, नेतैमास सुतिरहेको छु, मितेइमास हेरिरहेको छु भन्ने कुरा 14 लेसनमा हामी पढेको थियौँ। तर 14 लेसनको कुरा चाहिँ यहाँनिर के हुन्छ, त्योसँग यो त्यो 14 लेसनको चाहिँ र अहिलेको इमास, 14 लेसनको इमास र 15 लेसनको इमासमा चाहिँ के छ, फरक छ। 15 लेसनको इमासमा के छ भन्दा विगतमा हामीले गरेका कुराहरू, विगतमा भएका कुरा, हामीले गरेका कुराहरूको अहिले पनि के छन् तिनीहरू कुराहरू लगातार छन्, अहिले पनि गरिरहेका छौँ। जस्तो म चाहिँ इक्जाम्पलमा हेर्नुभयो भने म चाहिँ काठमाडौँमा बसिरहेको छु, कहिलेदेखि बसिरहेको छु, पहिलेदेखि बसिरहेको छु भन्न पर्यो भने वातासिवा काठमाडौँ सुन्दैमास है। सुन्दैमास कसरी आएको हो? सुमिमासबाट आएको है। मी आयो भने न्दे, सु मी मास आएको है। मी नि बी आयो भने के हुन्थ्यो? न्दे हुन्थ्यो है त, मासभन्दा अगाडि। त्यो कुरा 14 लेसनमा पनि बुझ्नु भएन भने रिपिट गर्नु होला। न्दे सुन्दैमास बसिरहेको छु है। अनि अर्को यस्तो खालको तपाईँले इक्जाम्पलहरू जति पनि बनाउन सक्नुहुन्छ है। अब हामी अर्को गयौँ, बाइक ओ वातासिवा बाइक हो मोत्तैमास। मोत्तैमास कसरी आएको हो थाहा छ तपाईँहरूलाई? केबाट आएको भन्नु त? मोची मासबाट आएको हो नि त हैन। मोची मासबाट ची आएपछि सानो चुरा त्यही आयो है, ची आएपछि अनि मासभन्दा अगाडि ची आयो, मोत्तैमास भनेको होल्ड गर्नु हो नि त, बोक्नु हो नि त। अब यहाँ वादासिवा बाइक हो मोत्तैमास भन्दा बित्तिकै म बाइक बोकेको छु, म बाइक बोकेर हिँड्छु भन्ने कुरा हुन्न है। मसँग बाइक छ, हिजो पनि थियो, अस्ति पनि थियो, अहिले पनि के छ, छ भन्ने कुरा हुन्छ है। मैले बाइक किनेको छु, मसँग बाइक छ भन्ने हुन्छ है। यहाँ बोकेको भन्ने कुरा हुन्न। जस्तो अर्को इक्जाम्पलबाट के हुन्छ, वादासिवा कुरुमा हो मोत्तैमास, कार बोकेको छु भन्ने खालको हुन्छ है। यो मसँग बाइक छ भन्ने कुरा हुन्छ है। जस्तै अब दिपाकुसान, वातासिवा दिपाकुसान ओ सित्तैमास भन्ने छ हैन। मैले चाहिँ केलाई, दिपकजीलाई चाहिँ चिनेको छु भन्ने कुरा हुन्छ। भने विगतको कुरा चिन्नुभएको थियो र अहिलेसम्म पनि चिन्नुभएको छ नि त, हेर्नु त, विगतमा गरेको कुरा अहिलेसम्म पनि कन्टिन्यू छ नि त। त्यस्तो कुरामा भवको तेफम प्लस इमास लाग्छ। यो सिरिमास भनेको चिन्नुबाट आएको है। सिरिमास, सिरिमास भनेको चिन्नु हो, थाहा हुनु हो है। त्यहाँबाट दिपक सान ए वादासिवा दिपक सान ओ सित्तैमास, म चाहिँ दिपकजीलाई चिन्छु हैन भन्ने कुरा हुन्छ है, चिन्छु भन्ने कुरा हुन्छ। यो के हुने भयो, बाइक हो मोत्तैमास भनेको बाइक चाहिँ किनेको छु, बाइक मसँग छ भन्ने कुरा हुन्छ। अनि के कोन सित्तैमास, जस्तो अब यहाँ जसको नाम राखिदिए पनि हुन्छ, तपाईँले त्यसको नाम राखिदिएर चाहिँ के कोन सित्तैमास भन्यो भने यहाँनिर के हुन्छ, म विवाहित हुँ भन्ने कुरा हुन्छ है। के कोन सित्तैमास भनेको यहाँ जस्तो अनि म के भने काठमाडौँ नि सुन्दैमास, म बसिरहेको छु भन्ने कुरा भए जस्तै के कोन सित्तैमास भनेको विवाह गरिरहेको छु भन्ने कुरा हुन्न है। जस्तो विवाह दिनदिनै हामी गर्दैनौँ नि त, एकपटक भएको कुरा र अहिलेसम्म पनि त्यो यथावत छ नि त, विवाह भएको कुरा है। म विवाहित हुँ भन्ने कुरा यसले अर्थ लाग्छ। त्यस्तै गरेर तपाईँले धेरै इक्जाम्पल गराउन सक्नुहुन्छ। जस्तै वतासिवा निहोन्गो ओसिएतैमास, म चाहिँ जापानिज भाषा सिकाइरहेको छु हैन। वतासिवा एइगो नारातैमास, म चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सिकिरहेको छु है। वतासिवा निहोन नि सुन्दे इमास, म जापानमा बसिरहेको छु। कति महिनादेखि, कति वर्षदेखि, टाइम राखिदिएर यति वर्षदेखि जापानमा बसिरहेको छु भन्ने कुरा इक्जाम्पलहरू तपाईँले धेरै गराउन सक्नुहुन्छ है। हाम्रो जस्तो अघि हामीले के पढाएको थियौँ, सिरिमासका हैन, सिरिमासलाई त्यो फर्ममा लैजाँदा के हुन्छ, अघि हामीले के पढाएको थियौँ, एउटा सिरिमास भन्ने शब्द पढाएको थियौँ हैन, अनि एउटा मोचिमास भन्ने पढाएको थियौँ है। मोत्तैमास, बाइक हो मोत्तैमास होल्ड गरेको छु है। यस्तो मान्छेलाई चाहिँ सित्तैमासका चिन्नु भएको छ, चिनेको छु, सित्तैमास भनेको चिनेको छु भन्ने हामी पढेका थियौँ। जस्तो यो सित्तैमास भनेको यसको नेगेटिभ के हुन्छ भने नि, अब नेगेटिभको कुरा के हुन्छ भन्दा मोत्तै सिरिमासको इचिरी मिनिबी आयो भने के हुन्छ, सानो चुरा ते हुन्छ, रि आइसकेपछि त्यो फर्ममा लाँदा सित्तैमास हुन्छ हैन। सित्तैमासका चिन्नु भएको छ भन्ने भन्ने हुन्छ भने अब यसको उसले चिनेको छैन भने एन्सर दिनु पर्यो नि त। चिनेको छ भने हाई सित्तैमास भन्छ, म चिनेको छु भन्छ। यदि नेगेटिभमा एन्सर दिनु पर्यो भने नेगेटिभमा के हुने भयो? सित्तैमासेन चाहिँ हुँदैन है त। सित्तैमासेन चाहिँ नभएर, सित्तैमासेन चाहिँ नभएर के हुन्छ? सिरिमासेन नै हुन्छ, सिरिमासेन नै हुन्छ यसको चाहिँ है, सिरिमासेन हुन्छ। यति मात्रै फरक हो। अरू जस्तो बाइक हो मोत्तैमासका भनेर उसले भनेको सोधेको छ भने इए मोत्तैमासेन भन्न सकिन्छ। यो सिधै नेगेटिभ गराएर मासेन तपाईँले थपिदिनु भयो भने भइहाल्छ। अरूमा कुरुमा ओ मोत्तैमासका भन्यो भने एन्सर दिँदा इए मोत्तैमासेन भन्न सकिन्छ है। कुरुमानो मेन्के हो मोत्तैमासका, लाइसेन्स, मेन्के भनेको लाइसेन्स हो, लाइसेन्स चाहिँ पास गर्नुभएको छ, मोत्तैमास भनेको बोक्नु भएको छ भन्न खोजेको कुरा होइन त्यो। मेन्के भनेको लाइसेन्स पास हुनुभएको छ, तपाईँसँग लाइसेन्स छ भनेको है। यदि तपाईँले छ भने हाई मोत्तैमास भन्न पर्यो, यदि छैन नेगेटिभमा एन्सर दिनु पर्यो भने इए मोत्तैमासेन। अरूको सेम फर्मेट हुन्छ भने यसको मात्रै सिरिमासको चाहिँ सित्तैमास तेफम पनि ठिक छ, तर नेगेटिभ जाँदाखेरि चिनेको छु भन्न पर्यो भने पनि ठिक छ, हाई सित्तैमास भन्ने हुन्छ है। यदि नेगेटिभमा एन्सर दिनुपर्ने पर्यो भने इए सिरी मासेन लेख्नु पर्यो। हाम्रो नेक्स्ट टपिक छ अब नाउन प्लेस नि अनि त्यसपछि भर्ब। जस्तो यसको हेर्नु त ठ्याक्क मैले यहाँ इक्जाम्पल यिनीहरूको बनाएको छु है। अनि अर्को सेकेन्डमा छ नाउन वान प्लेस नि, नाउन टू अब्जेक्ट, त्यसपछि ओ, अनि के हुन्छ हाम्रो दौसी भर्ब भन्ने कुरा। जस्तो फर्स्टको इक्जाम्पल यसको के हुन्छ भने नाउन यहाँ आउनै पर्छ, त्यसपछि प्लेस आउँछ है। त्यसपछि निको अर्थ के हुन्छ भने नि मा भन्ने हुन्छ, मा भन्ने निको अर्थ हुन्छ। त्यसपछि हाम्रो भर्ब आउँछ। जस्तो यहाँ लेखेको छु, यहाँ तपाईँले नाउन भनेको के हुन्छ, जे राखिदिए पनि हुन्छ है। यहाँनिर मिलाउनलाई तपाईँले जे राखिदिए पनि हुन्छ। मैले राख्दैछु सातौ सानवा, सातौजी चाहिँ निहोन भनेको के हो, प्लेस हो नि त। सातौ भनेको के हो, नाउन हो नि त। निहोन नि को अर्थमा सुन्दैमास, सातौजी चाहिँ जापानमा बसिराख्नु भएको छ, बस्दै हुनुहुन्छ है, सुन्दैमास बस्दै हुनुहुन्छ, पहिला बस्नुहुन्थ्यो अहिले पनि त्यही हुनुहुन्छ भन्ने कुरा है। अनि अर्को तपाईँको नेक्स्टमा नाउन वान प्लेस, एउटा नाउन वान आएपछि प्लेस हुनै पर्यो, जस्तो कोकोनी है, अनि त्यसपछि यहाँनिर प्लेस हुनु पर्यो। कोकोनी देनवा बान्गौ तो नामाए ओ खाइते कुदासाई। यहाँ चाहिँ के गर्नुहोस्, त्यसपछि प्लेस पछाडि अब्जेक्ट हुनु पर्यो है त। कोकोनी यहाँ नाउन आयो है त, अनि देनवा बान्गौ भनेको चाहिँ फोन नम्बर है, तो नामाए ओ खाइते कुदासाई। अनि के हुने भयो भन्दा कोकोनी, हेर्नु त, कोकोनी भनेको प्लेस, नाउनसँग के भयो कोकोनी प्लेस, यहाँनिर के हुन्छ मा अर्थ लाग्यो नि त यहाँ है त। कोकोनी देनवा बान्गौ तो गेनवा बान्गौ तो नामाए ओ छैन नि त, यहाँ ओलाई के गरिदिन्छ हामीले रिप्लेस गर्छ, नामाए देनवा बान्गौ तो नामाए ओ खाइते कुदासाई है। त्यसपछि यहाँनिर के लेखिदिनुहोस् भन्दा कोकोनी यहाँ चाहिँ फोन नम्बर र होइन नाउन वान र नाउन टू यहाँ भयो है त। फोन नम्बर र नामाए के गरिदिनुहोस् खाइते कुदासाई लेखिदिनुहोस् है त भन्ने कुरा हामी यसमा पढ्छौँ। अब लास्ट के छ, हामी अघि कसैसँग अनुमति माग्ने कुरा गरेको थियौँ है, भर्बको तेफम प्लस मोइ देशका भनेर अनुमति, यहाँनिर देशका थपेर हामी अनुमति माग्ने कुरा पढेको थियौँ भने अब भर्बको तेफम प्लस मोइ देश ए पनि हुन्छ है त। जस्तो सिते मोइ देश, सिमास भनेको के हो, गर्नु हो नि त है, त्यहाँबाट आएको सिते मोइ देश गरे पनि हुन्छ भन्ने कुरा हुन्छ। जस्तो स्पोर्टको कुरा छ नि, साक्का हो सिते मोइ देश भनेर फुटबल चाहिँ गरे पनि हुन्छ भन्ने कुरा हुन्न है। जस्तो सिते मो साक्का हो सिते मोइ देश भनेको फुटबल खेले पनि हुन्छ भन्ने कुरा हुन्छ। त्यहाँनिर स्पोर्टको कुरा पछाडि चाहिँ सीमास आयो भने यस्तो गरे पनि हुन्छ भन्ने कुरा हुन्न, त्यसमा खेले पनि हुन्छ भन्ने अर्थ हुन्छ है। अनि त्यसको अर्को किमासको सिमास र किमास भनेका के हुन्, हाम्रा थर्ड ग्रुपका पिल्लरहरू हुन् होइन। अनि यहाँनिर यसको अगाडि नाउन आउँछ, सिधै तपाईँले सिते म यी देशका भन्नुहुन्छ। अनि यो किते म यी देशका भनेको के हो? किमास भनेको के हो? आउनु हो नि त। इकिमास भनेको जानु, किमास भनेको आउनु हो नि त। आए पनि हुन्छ है, अरूलाई भन्यौँ हामीले है, तपाईँ आए पनि हुन्छ भन्न पर्यो भने किते म यी देश भन्न पनि सकिन्छ है। अरूलाई हामी केही कुरा भन्नु पर्यो भने आए पनि हुन्छ, गए पनि हुन्छ, हेर्नु त, अनि गरे पनि हुन्छ, फर्के पनि हुन्छ, खाए ते म यी देश फर्के पनि हुन्छ भन्ने कुराहरू यसमा ए पनि हुन्छ भन्नेमा यसमा अर्थ लाग्छ। अनि त्यसपछि तपाईँको यो खाइरिमासको खाएते कसरी आएको भन्ने कुरा बुझ्नुभएको छैन भने कृपया यो ते फर्ममा तपाईँहरूले के गर्नुपर्छ, जसरी पनि ते फर्म जान्नै पर्छ। 14 लेसन हेर्नुहोस्, 14 लेसनको ते फर्म चाहिँ क्लियर भएपछि 15 लेसन चाहिँ पढ्न सक्नुहुन्छ है। आज हामी के के कुरा पढ्यौँ त भन्दा एउटा भबको ते फर्म प्लस इमास भन्ने कुरा हामी भर्खर पढ्यौँ है। भबको ते फर्म प्लस इमास भनेको 14 लेसनमा पढेको जस्तो हुँदो होइन, कन्टिन्यू होइन, पहिले नै भएको कुरा र अहिले पनि त्यो कुरा के छ, कन्टिन्यू छ, गरिराखेका छौँ भने भबको ते फर्म प्लस इमास भन्ने कुरा एक नम्बरमा पढ्यौँ है। भबको ते फर्म प्लस इमास होइन। अनि त्यसपछि भबको ते फर्म प्लस मो इ देशका, यहाँनिर यसमा लास्टमा का लगाइदिनु भयो भने यस्तो गरे पनि हुन्छ भनेर कसैसँग अनुमति माग्नु पर्यो भने देशका भन्ने पनि पढ्यौँ होइन। अनि त्यसपछि अर्को के पढ्यौँ, 14-15 लेसनमा हामीले पढ्न पर्ने कुरा यति हो, नआत्तिनु होला। धेरै पटक तपाईँहरूले भिडियो हेरेर चाहिँ पढ्नु होला होइन, धेरै चाहिँ रेन्स्यु गर्नु होला, नआत्तिनु होला, बुझिन्छ होइन। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त।